मैले गरेको गल्तीले तिमीलाई कति दुख्यो भन्ने कुरा अब महसुस गरिरहेको छु। आज साँचो मनले क्षमा चाहन्छु र फेरि त्यही चोट नदिने बाचा गर्छु। अन्जानमा बोलेको शब्दले दूरी बढाए, अहिले हरेक क्षण पछुतोले भरिएको छ। एक मौका दिएर फेरि विश्वास गर्न सक्ने ठाउँ देऊ। तिम्रो आँखामा देखिएको निराश मेरो सबैभन्दा ठुलो सजाय बन्यो। त्यसैले साँचो मनबाट क्षमा माग्दै फेरि मुस्कान फर्काउन चाहन्छु। गलत निर्णयको कारणले तिमी टाढा भयो। आज त्यो पल सम्झेर आफैलाई माफी गर्न सकेको छैन। तिमीले भने एकपटक बुझिदिनु। मैले चिनेको माया गुमाउने डरले आज घुँडा टेक्न मन लाग्छ, किनकि तिमी बिना सबै कुरा अधुरो लाग्छ। चोट पुर्याएको त्यो क्षणलाई हजारचोटि मनमा दोहोर्याएर आफैलाई दोष दिइरहेको छु। अब साँचो परिवर्तन देखाउन चाहन्छु। शब्दहरूले होइन, अब व्यवहारले आफ्नो पछुतो देखाउने इच्छा छ। केवल एक अवसर देऊ। तिमी बिना बितेका दिनहरूले सिकायो कि सम्बन्ध कति नाजुक हुन्छ। त्यसैले अब जोगाउन चाहन्छु मनदेखि। मैले हराएको त्यो विश्वास फेरि बचाउन सजिलो छैन भन्ने थाहा छ, तर प्रयास गर्ने साहस अझै बाँकी छ। तिम्रो मौनताले मेरो गल्तीको गहिराई झन प्रष्ट बनायो। त्यसैले साँचो माफी माग्दै फर्किन चाहन्छु। दुखीले भरिएको यो मन तिम्रो एक स्वीकृतिको आशामा अडिएको छ। कृपया एकपटक सुन्ने मौका देऊ। तिमीलाई चोट दिनु मेरो नियत कहिले थिएन, तर परिणामले सबै बिगारिदियो। त्यसैले आज माफीको याचना गर्दैछु। टुटेको सम्बन्धलाई फेरि जोड्न सजिलो छैन, तर साँचो भावना अझै जीवित छ। मैले गुमाएको न्यानोपन फर्काउन धेरै ढिलो भइसकेको भए पनि प्रयास गर्न छोडेको छैन। हरेक रात पछुतोले निन्द्रा हराउँछ, किनकि तिम्रो अभावले सबै कुरा खाली बनाइदिएको छ। तिम्रो विश्वास भत्किएको थाहा भएपछि आफूभित्रको कमजोरीसँग लड्दै सुधार्न खोजिरहेको छु। एक गल्तीले सबै कुरा परिवर्तन गरिदियो। अब त्यसलाई सच्याउने इच्छा मात्र बाँकी छ। तिमी फर्किनेछौ भन्ने आशाले अझै अगाडि बढ्न रोकिरहेको छ। त्यसैले माफी माग्दै उभिएको छु। मेरो कारणले तिमी रोयौ भन्ने सोचले मन चिरिन्छ। त्यसैले फेरि त्यस्तो नहुने बाचा गर्न चाहन्छु। तिम्रो एक स्वीकृतिले मेरो जीवन फेरि उज्यालो बनाउन सक्छ। त्यसैले साँचो हृदयले क्षमा माग्दैछु। अन्जानमा दिएको चोटले तिमीलाई कति टाढा पुर्यायो भन्ने कुरा आज मात्र बुझ्दैछु। त्यसैले साँचो मनले क्षमा चाहन्छु। कमजोरीले लिएको त्यो निर्णयले सबै बिगारिदियो। अहिले आत्माले मात्र साथ दिइरहेको छ। तिम्रो मौनताले मेरो गल्तीको गहिराई झन प्रष्ट बनायो। त्यसैले फेरि बोल्ने साहस जुटाउँदैछु। भुलका कारण छुट्टिएको सम्बन्धलाई सम्झनाले मात्र बाँधेर राखेको छ आजसम्म। गलत कदमले गुमाएको साथ फर्काउन चाहन्छु, चाहे समय जति लागोस्। तिमी बिना बितेका क्षणहरूले सिकायो आज माया जोगाउन कति धैर्य चाहिन्छ। मेरो कारण तिमी दुख्यौ भन्ने सोचले भित्रैदेखि टुक्रिरहेको महसुस हुन्छ। दोषी स्वीकारेर उभिएको छु। अब सुधार्ने अवसर मात्र खोज्दैछु। विगतको त्यो पलले वर्तमान नै बदलिदियो, भविष्य पनि अन्योल जस्तो लाग्छ। पछुतोको भारी बोकेर तिम्रो अगाडि उभिन डर लाग्छ। तिम्रो विश्वास भत्किएको थाहा भएपछि आफूभित्रको कमजोरीसँग लड्दैछु। अन्जानमा बोलेको शब्दहरूले दूरी बढाए। अहिले चुप लागेर पछुताइरहेको छु। गुमाएको नजिकपन सम्झेर हरेक रात भारी हुन्छ। सम्बन्ध जोगाउन नसकेको आफूलाई माफ गर्न अझै सकेको छैन। तिम्रो आँसुको कारण बन्नु मेरो सबैभन्दा ठुलो हार हो। समय फर्काउन नसकिए पनि सुधार गर्न चाहना अझै बाँकी छ। तिमी टाढा भएपछि मात्र तिम्रो महत्त्व कति थियो भनेर थाहा पाए। हराएको विश्वास फेरि जित्न सजिलो छैन, तर प्रयास गर्न तयार छु।
मौनताले दिएको सजाय सबैभन्दा धेरै गहिरो हुन्छ भन्ने बुझे। तिमी बिना जीवन अधुरो जस्तो लाग्छ, त्यसैले माफी माग्दैछु। गलत बाटो रोज्दा गुमाएको साथ आजसम्म मनमा पोलिरहन्छ। पछुतोले भरिएको मनले तिम्रो स्वीकृति खोजिरहेको छ। तिमीलाई चोट दिनु मेरो नियत थिएन, तर परिणामले सबै बिगारिदियो। दूरी बढेपछि मात्र नजिकपनको मूल्य थाहा हुँदो रहेछ। तिम्रो सम्झनाले अझै पनि मन शान्त बस्न दिँदैन। आफ्नो कमजोरी स्वीकारेर सुधार्न खोज्नु नै अब लक्ष्य बनेको छ। एक गल्तीले धेरै कुरा खोस्यो, अब त्यसलाई सच्याउन चाहन्छु। तिमी फर्किने आशाले अझै पनि मन बाँचेको छ। तिम्रो मौनताले हरेक दिललाई भारी बनाएको छ। माफी माग्नु सजिलो छैन, तर साँचो भावना लुकाउन पनि सकिँदैन। गुमाएको विश्वासलाई पुनः जित्न समय लाग्छ भन्ने बुझिसकेको छु। तिम्रो अभावले जीवनको खालीपन झन गहिरो बनाएको छ। चोट दिएको त्यो पल सम्झँदा मन आफैसँग रिसाउँछ। तिम्रो एक शब्दले सबै कुरा फेरि ठिक हुन सक्छ भन्ने आशा छ। विगतको गल्तीले वर्तमानलाई दुखाइरहेको छ। आफ्नो कमजोरीसँग हार खाँदै पनि अगाडि बढ्न खोज्दैछु। तिम्रो सम्झनाले हरेक रात निन्द्रा हराउँछ। माया जोगाउन नसक्नु नै सबैभन्दा ठुलो पछुतो हो। अब व्यवहारले परिवर्तन देखाउने इच्छा छ। तिम्रो स्वीकृतिले मेरो जीवन फेरि उज्यालो बनाउन सक्छ। टुटेको सम्बन्धको आवाज अझै मनभित्र घन्किन्छ। गुमाएको माया फर्काउन सकिन्छ कि सकिँदैन भन्ने डर लाग्छ। तिमी बिना बितेका दिनहरू शून्य जस्तो लाग्छन्। मेरो कारण आएको दूरी घटाउन चाहन्छु। तिम्रो मौनताले मेरो आवाज हराएको छ। गल्ती सच्याउने मौका पाए भने फेरि त्यस्तो नहुने बाचा गर्छु। आफ्नो व्यवहारले दिएको पीडा सम्झँदा आँखा भिज्छ। तिमी फर्किनेछौ भन्ने आशाले अझै मन बाँचेको छ। माया गुमाउनु भन्दा ठुलो हार केही हुँदैन। तिम्रो साथ बिना सबै कुरा अधुरो लाग्छ। पछुतोले भरिएको मनले शान्ति पाउन सकेको छैन। तिम्रो एक नजरले सबै कुरा फेरि सुरु हुन सक्छ। आफ्नो कमजोरीले गुमाएको सम्बन्ध फेरि जोड्न चाहन्छु। तिमीलाई दुःख दिएको सोचले भित्रैदेखि पोल्छ। तिम्रो मौनता नै सबैभन्दा ठुलो सजाय बनेको छ। विगतको एक गल्तीले वर्तमान नै बदलिदियो। तिम्रो सम्झनाले हरेक दिन भारी बनाउँछ। अब साँचो मनले सुधार्न चाहन्छु। टुटेको विश्वास जोड्न गाह्रो भए पनि प्रयास गर्न छोड्दिन। तिम्रो अभावले जीवनको अर्थ नै बदलिदियो। मेरो कारण तिमी रोयौ भन्ने सोचले मन चिरिन्छ। तिम्रो साथ बिना अघि बढ्न गाह्रो भइरहेको छ। माया गुमाएपछि मात्र त्यसको मूल्य बुझिन्छ। आफ्नो गल्ती स्वीकार्नु नै पहिलो कदम हो। तिम्रो मौनताले मलाई धेरै कुरा सिकायो। गुमाएको समय फर्काउन नसकिए पनि सुधार्न चाहन्छु। तिमी बिना बितेका पलहरू खाली जस्ता लाग्छन्। तिम्रो स्वीकृतिको आशामा अझै उभिएको छु। पछुतोले भरिएको यो मनले शान्ति खोजिरहेको छ। तिम्रो सम्झनाले हरेक पल भारी बनाउँछ। मेरो कमजोरीले तिमीलाई टाढा बनायो। तिम्रो साथ फेरि पाउने आशा अझै बाँकी छ। गल्ती सच्याउन समय लागे पनि हिम्मत छ। तिम्रो जीवन बिना अधुरो जस्तो लाग्छ। माफी माग्नु नै अहिलेको सबैभन्दा ठुलो चाहना हो। तिम्रो मौनताले सबै कुरा बुझाइदियो। आफ्नो व्यवहारप्रति पछुतो अझै मरेको छैन। साँचो मनले फेरि सुरु गर्न चाहन्छु, यदि तिमीले एक मौका दियौ भने। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।